एक्का कम्पनीको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन र घन्टीको चिन्हमा क्लिक गर्न नबिर्सिनुहोला। नमस्ते दर्शकहरू, एक्का कम्पनीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी थोरै चर्चा गर्नेछौँ अहिले बलिउडमा एकदम भाइरल भइरहेको एउटा विषयको बारेमा, एउटा विवादको बारेमा। त्यो विवाद हो नायिका तनुश्री दत्ता र नाना पाटेकर बीचको विवाद। हजुर, तपाईहरु धेरैले नाना पाटेकरलाई चिन्नुहुन्छ, तर कतिले तनुश्री दत्तालाई नचिन्न पनि सक्नुहुन्छ। तनुश्री दत्ताको डेब्यू चलचित्र रहेको थियो आशिक बनाया आपने। आशिक बनाया आपने को गीत एकदमै चर्चित थियो। त्यो टाइटल गीत पनि एकदमै हिट थियो र त्यो गीतको साथै त्यो गीतको भिडियो पनि एकदमै हिट थियो, किनभने त्यो भिडियो एकदमै तत्कालीन समयमा एकदमै बोल्ड थियो, एकदमै भल्गर टाइपको थियो, सानोतिनो पोर्न नै थियो त्यो। हजुर, त्यही फिल्मकी नायिका तनुश्री दत्ता र नाना पाटेकर बीच एउटा विवाद भएको छ र यो खास विवाद के हो जान्नको लागि चाहिँ हामी चाहिँ आजभन्दा 10 वर्ष अगाडि जानुपर्ने हुन्छ। आजभन्दा 10 वर्ष अगाडि 2008मा चाहिँ हर्न ओके प्लिज भन्ने चलचित्रको छायाङ्कन भइरहेको थियो। त्यो गीतको एउटा आइटम गीतको छायाङ्कन भइरहेको थियो र त्यो गीतको कोरियोग्राफर थिए गणेश आचार्य र त्यसमा असिस्ट गरिरहेकी थिइन् अहिलेकी जय हो र रेस थ्रीकी नायिका डेजी शाहले। हजुर, डेजी शाहले नाना पाटेकर र तनुश्री दत्तालाई डान्स सिकाइरहेकी थिइन्। यो आइटम गीत भएको अलिक इन्टिमेट हुनुपर्ने थियो र नाना पाटेकर चाहिँ डान्समा अलिकति कमजोर भएकोले उनले अलि रिहर्सल गर्न खोजिरहेका थिए र सुटिङ सेटमा चाहिँ 60-70 भन्दा बढी डान्सरहरू अनि मिडिया अनि सुटिङ क्रुदेखि लिएर थुप्रै व्यक्ति 300-400 जना नै युनिटमा थिए। यसबिचमा तनुश्री दत्ताले एक्कासी सेट छोडेर हिँडिन्, सुटिङ स्टप गरिन् र सेट छोडेर हिँडिन्। उनले आरोप लगाइन् कि नाना पाटेकरले उनलाई चाहिँ सेक्सुअल ह्यारेस गरे, नचाहिने ठाउँमा छोए भन्ने उनले आरोप लगाइन् र सुटिङ सेट छोडेर उनको भ्यानिटी भ्यानभित्र गएर बसिन् र आफूलाई त्यहीँ बन्द गरिन्। त्यसपछि पुरा युनिटै तनावमा आयो। कोरियोग्राफर, डिरेक्टर, प्रोड्युसर, नाना पाटेकर सबैजना नै तनावमा आए। के गर्ने के नगर्ने नै उनीहरूले मेसो पाउन सकेनन्। अब करोडौँको सेट थियो, त्यो करोडौँ लगानी थियो, एक दिनको सुटिङ ढिलोले गर्दा पनि त्यहाँ धेरै घाटा हुने स्थिति थियो। त्यसपछि सबैजना तनावमा आइसकेपछि अब के गर्ने कसो गर्ने के भयो भन्ने नै धेरैले मेसो पाइरहेका थिएनन्। र सुटिङ हेर्नको लागि चाहिँ तनुश्री दत्ताको फ्यामिली पनि आइरहेका थिए। 3-4 घन्टा तनुश्री दत्ताले ढोका नखोलिसकेपछि सुटिङ युनिटले निर्णय लियो कि अरू डान्सर बोलाउनु र उनीहरूले तत्काल राखी सावन्तलाई फोन गरे। राखी सावन्त सुरुमा आउनलाई त अलि हिचकिचाइन्, किनभने तुरुन्तै आउनुपर्ने थियो, अर्काको काम खोसेर उनी आउने मुडमा त थिएनन्। तर सबैले बिन्ती भाउ गरिसकेपछि स्वयं नाना पाटेकरले नै राखी सावन्तलाई फोन गरिसकेपछि उनी आइन् र कति कपडा चाहिँ तनुश्री दत्ताकै लगाएर उनले डान्स गरिन्। र कतिले चाहिँ तनुश्री दत्ता त्यो बेलामा चाहिँ ड्रग्स लिएर भित्र सुतिरहेकी थिइन्, त्यही भएर तिनले 3-4 घन्टा ढोका खोलिनन् भन्ने पनि आरोप लगाए। अब यो के हो भन्ने कुरो चाहिँ अब उनीहरूलाई नै थाहा होला। र जब तनुश्री दत्ता भ्यानबाट बाहिर निक्लेर घरतिर लाग्न लागिन् त्यो बेलामा मिडियाहरूले क्वेसन गरे, मिडियाहरूले उनीहरूलाई घेरे, उनको फ्यामिलीलाई नै घेरे र तनुश्री दत्ताको फ्यामिलीले मिडियामाथि एट्याक गरे र सहारा टिभीको क्यामेरा पनि फोरिदिए। त्यसपछि पत्रकारहरूको एउटा समूह पनि तनुश्री दत्ताको विरुद्धमा भयो, एकदमै आक्रोशित भयो। त्यहाँबाट मिडियालाई आक्रमण गरेर तनुश्री दत्ताको गाडी केही अगाडि गएको थियो, त्यहाँ अगाडि गइसकेपछि त्यहाँ गएर गाडी रोकियो र गाडी रोकिसकेपछि प्रेसको एउटा समूह नै गएर त्यो गाडीमाथि एट्याक गरे, गाडीको सिसा फुटाउन खोजे, गाडीको हावा खोलिदिए, गाडीमाथि चढे। त्यो एकदम भयावह स्थिति थियो। र त्यो स्थितिलाई पनि तनुश्री दत्ताले के आरोप लगाइन् भन्दा त्यो चाहिँ नाना पाटेकरले नै आक्रमण गर्न लगाएका हुन् र त्यो बेलामा एमएनएस कार्यकर्ताले त्यो आक्रमण गरेका हुन् भनेर राज ठाकरे र नाना पाटेकरमाथि आरोप लगाइन्। र ती घटनाहरूपछि कति मिले जस्तो पनि भयो, कति उनले रिपोर्ट गरेको पनि उनको भनाइमा चाहिँ रिपोर्ट गरे तर खासै सुनवाई भएन भन्ने कुराहरू पनि आए। पछि सेटल पनि गरियो, खासै त्यो घटना त्यो बेलामा उचालिएन किनभने त्यो बेलामा सोसल मिडियाहरू पनि त्यति एक्टिभ थिएनन्। र उनी बिस्तारै धर्म यो योग सेयोगमा लागिन् र कहिले भुटान कहिले कता गर्दै अमेरिकामा गएर सेटल भइन् र 10 वर्ष उतै बसिन्। र 10 वर्षपछि अहिले आएर 2018मा आएर उनले चाहिँ पत्रकार सम्मेलन गरिन् र यो घटनाको बारेमा एकदमै ठुलो रूप लिने गरी चाहिँ आफ्नो धारणा पेश गरिन्। र अहिले सोसल मिडिया एकदमै हाई भएको समयमा चाहिँ यो घटना अहिले 10 वर्षपछि आएर चाहिँ एकदमै भाइरल भइरहेको छ। हरेक मिडियाले यो कुरालाई उचालिरहेका छन् र धेरैले तनुश्री दत्तालाई सपोर्ट पनि गरिरहेका छन्। फरहान अख्तर, सोनम कपुर, स्वरा भास्कर लगायतका व्यक्तिहरूले, कलाकारहरूले चाहिँ तनुश्री दत्तालाई सपोर्ट गरिरहेका छन् भने अमिताभ बच्चन, आमिर खान जस्ता व्यक्तिहरूले चाहिँ यसमा बोल्नु उचित ठानिरहेका छैनन्। र नाना पाटेकर अहिले चाहिँ राजस्थान जैसलमेरमा हाउसफुल 4 को सुटिङ गरिरहेको हुनाले उनी मुम्बई आउन सकेन र प्रेस कन्फरेन्स गर्न सकिरहेका छैनन्। तर नाना पाटेकरले लिगल नोटिस पठाएका छन् तनुश्री दत्तालाई। नाना पाटेकरले मात्र नभइकन चक्लेट फिल्मका निर्देशक विवेक अग्निहोत्रीले पनि तनुश्री दत्तालाई चाहिँ लिगल नोटिस पठाएका छन्, मानहानि गर्यो भनेर। तनुश्री दत्ताले चाहिँ विवेक अग्निहोत्रीमाथि पनि सेक्सुअल ह्यारेसको आरोप लगाएकी थिइन्। सुटिङ स्पटमा चाहिँ उनको सर्ट नहुँदा पनि लुगा फुकालेर आएर त्यहाँ बस्दै इरफान खानलाई चाहिँ क्यु दिए भनेर चाहिँ उनले भन्न लगायो भनेर उनले चाहिँ विवेक अग्निहोत्रीमाथि पनि सेक्सुअल ह्यारेसको आरोप लगाएकी थिइन्। त्यही भएर विवेक अग्निहोत्री र नाना पाटेकर दुवैले चाहिँ लिगल नोटिस पठाएका छन् तनुश्री दत्तामाथि। र तनुश्री दत्ताले चाहिँ यो सब इन्डियामा चाहिँ साँचो बोल्दाको मैले चाहिँ फल पाइरहेको छु, मैले लिगल नोटिस उल्टो पाएँ, यहाँ चाहिँ साँचो बोल्नु हुँदो रहेनछ र यो सब मलाई चाहिँ आर्थिक रूपमा कमजोर गर्न गरिएको षड्यन्त्र हो भनिरहेका छिन्। अब यो बिचमा चाहिँ पुरै बलिउड र पुरै चाहिँ इन्डियन फ्रेटर्निटी पनि दुई खेमामा विभाजित भइसकेको छ। कतिले तनुश्री दत्ताको कुरा ठिक हो, तनुश्री दत्ता is right भनिरहेका छन् भने कतिले नाना पाटेकर ठिक हुन्, उनले बेकारमा चाहिँ आरोप लगाइरहेका छन् नाना पाटेकर जस्तो व्यक्तिमाथि भनिरहेका छन्। कतिले चाहिँ यो बोल्नु नै ठिक छैन भनिरहेका छन्। अब यसको वास्तविक सुनवाई अब यो गृह मन्त्रालयमा धरी पुगिसकेको छ। यो कुरा गृहमन्त्रीले पनि यदि तनुश्री दत्ता साँच्चीकै समस्यामा छिन् भने सबुतसहित आउन् र प्रमाणसहित आउन् र उनीमाथि एफआइआर दर्ज गरून्, के कारवाही हुन्छ, प्रमाण पुग्यो भने हामी कारवाही गर्नेछौँ। तर बिना स्थिति अरूलाई चाहिँ आरोप लगाउनु, आक्षेप लगाउनु गल्ती हो, हामी कसैको सपोर्टमा छैनौँ भनेर गृहमन्त्रीले समेत आफ्नो धारणा व्यक्त गरिसकेका छन्। घटना भएको 10 वर्षपछि आएर यो केसलाई चाहिँ यसरी उचाल्नुले अथवा यो केसलाई फेरि बाहिर ल्याउनुले चाहिँ कतिले चाहिँ तनुश्री दत्ता फेरि इन्डस्ट्रीमा फर्किन चाहेकी हुन्, उनले चाहिँ अझै लाइमलाइट खोजेकी हुन् अथवा चाहिँ बिग बोसमा जाने उनको प्लान हो भनिरहेका छन् भने कतिले नाना पाटेकरको पनि दोष हुनसक्छ भनिरहेका छन्। अब यो केसको वास्तविकता चाहिँ अब यसको अनुसन्धान भइसकेपछि अथवा नाना पाटेकर सुटिङबाट फर्किसकेपछि तनुश्री दत्ता र नाना पाटेकर बिचको वार्ता भइसकेपछि थाहा होला। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई के लाग्छ आफ्नो धारणा कमेन्ट सेक्सनमा लेख्नुहोला र यतिन्जेल रिपोर्ट हेरिदिनु भयो, धन्यवाद।